बच्चा हुर्काउँदै गर्दाखेरि होइन, अनि तपाईँको बेबी जापानमै जन्माउनु भएको हो?
हजुर। हजुर, दुईजना बेबी नै जापानमै जन्मेको हो।
ए, जापानमा बेबी जन्माउन कतिको सहज छ र होइन, बेबी जन्माउँदाखेरि जुन प्रेग्नेन्सी भएको थाहा पाएकोदेखि लिएर बेबी जन्माउन्जेलसम्मको होइन प्रोसेसहरू के के हुन्छ?
जापानमा बेबी अब भनौँ न प्रेग्नेन्ट भएको स्टार्टिङदेखि नै कुरा गर्नु पर्दाखेरि चाहिँ यदि हस्पिटल अब कसै कसैलाई चाहिँ प्रब्लम हुन्छ नि त, हस्पिटल गइराख्नेहरूलाई चाहिँ अब त्यहीँनिर चाहिँ उहाँहरूले भनिदिनुहुन्छ यो यो ठाउँमा जानुपर्छ भनेर।
हजुर।
यदि अब भनौँ न आफूले चेकअप गरिसके पछाडि मात्र घरमै थाहा भएकोहरूले चाहिँ स्टार्टिङमा जाँदाखेरि चाहिँ क्लिनिकलाई भन्नुपर्ने हुन्छ, डाइरेक्ट हस्पिटल नगइकन क्लिनिकलाई।
हजुर। हजुर। हजुर।
अब कुनै कुनै क्लिनिकले चाहिँ नर्मल्ली जाँदाखेरि पनि लिने क्लिनिक पनि हुन्छ, तर कुनै कुनै क्लिनिकलाई चाहिँ कल गरेर नै बुकिङ गर्नुपर्ने हुन्छ।
हजुर। ए हजुर।
अनि उनीहरूले सोध्छ, अनि त्यस पछाडि सोधेर रिजर्भ गरेर गइसके पछाडि त्यहाँनिर चाहिँ हो कि होइन, अनि अब हार्टबिटहरू चेक गर्छ।
हजुर। हजुर।
हार्टबिटहरू आइसके पछाडि अराउन्ड 8 विक्स जतिमा त हार्टबिट पनि सुन्न थालिसकेको हुन्छ।
हजुर।
त्यस पछाडि चाहिँ हस्पिटल जा भन्छ। अनि तिनीहरूले पहिला चाहिँ अनि आफू प्रेग्नेन्ट भएको थाहा पाएर ओके भइसके पछाडि चाहिँ सियाक्सो अथवा कुयाक्सोमा गएर पनि तोर्गो गर्नुपर्ने हुन्छ।
हजुर। ए
त्यहाँबाट चाहिँ बोसितेचो चाहिँ बच्चाको चाहिँ लाइफभरिकै हुन्छ।
हजुर।
त्यसमा चाहिँ आमाको त्यो नजन्मिँदाको सम्म डिटेल्सहरू लेखेर अनि बच्चाको खोपहरूदेखि लिएर सबै त्यसैमा लेखिएको हुन्छ, त्यसैमा टाँसिदिन्छ पछि।
ए हजुर। ए हजुर। हजुर।
त्यो चाहिँ एकदम इम्पोर्टेन्ट, हराउनै नमिल्ने भयो। अनि अर्को कुरा चाहिँ प्रेग्नेन्सीको टाइमिङमा चाहिँ होकेनले काम गर्दैन, यहाँको इन्सुरेन्स कार्डले चाहिँ खासै डिस्काउन्ट मिल्दैन।
ए
कुपनको टिकट हुन्छ, दिएको हुन्छ, त्यसले चाहिँ अब कति पर्सेन्ट जति डिस्काउन्ट गरेर त्यो कुपन टिकट भएन भने चाहिँ फेरि 100% नै लाग्छ।
ए हजुर। ए ए जस्तै कुपन भयो भने कति जति लाग्छ, भएन भने कति जति लाग्छ?
त्यो चाहिँ हस्पिटल वाइज फरक पर्छ।
ए
कुनै अब मलाई चाहिँ दुइटैको अनुभव छ।
ए
नानीको पालामा चाहिँ मैले एभ्रीचोटि जाँदाखेरि नर्मली चेकअप मात्र 5,000 एबोभ नै हुन्थ्यो।
ए हजुर।
अनि मलाई चाहिँ थाइरोइड र जेस्टेसनल डायबिटिज पनि थियो। त्यो गर्दा चाहिँ 2-2 विक्समा चाहिँ एक मानभन्दा बेसी लाग्थ्यो, यहाँको जापानको 10,000भन्दा बेसी लाग्थ्यो। मेरो चाहिँ अलिकति एक्सपेन्सिभ नै थियो।
ए
अनि बाबु पाला चाहिँ अब त्यो मेरो जेस्टेसनल डायबिटिज र थाइरोइडको चाहिँ एक मान एबोभ नै लाग्थ्यो।
हजुर।
अनि अर्को पैसा चाहिँ जेरो आउँथ्यो, कहिलेकाहीँ मात्र 200-400 2-4 हजार आउँथ्यो।
ए
हस्पिटल नानी जन्मेको हस्पिटल छुट्टै, बाबु जन्मेको हस्पिटल छुट्टै, अनि जे होस् फरक हुनसक्छ हस्पिटल वाइज चाहिँ एकदमै फरक।
हजुर। ए हस्पिटल वाइज पनि सस्तो महँगो हुने रहेछ होइन?
हजुर, पहिलाको चाहिँ म अर्ध सरकारी गएको थिएँ, पछाडिको चाहिँ पुरै सरकारी थियो।
ए ए अँ
त्यहाँ चेकअप गर्नेहरूको चाहिँ सबैको जेरो आउँथ्यो कि एनी टाइम।
जे अँ
आफ्नो चाहिँ अब 9-10 हजार जहिले खर्च हुँदाखेरि चाहिँ कस्तो मन खटक्क खान्थ्यो कि काम पनि नभएको बेला एकजनाको कमाइले साह्रै पिर पर्थ्यो।
ए त्यही त नि। ए अनि बच्चा जन्माउँदाखेरि चाहिँ के गर्नुपर्छ, जस्तै अब डेलिभरी हुने टाइममा चाहिँ के के कुराको प्रिपरेसन गर्नुपर्छ, के गर्नुपर्छ?
त्यहाँनिर हस्पिटलले एउटा बुक दिएको हुन्छ प्रिपरेसन गर्नको लागि।
हजुर। हजुर।
अनि कुनै कुनै हस्पिटलमा चाहिँ हस्पिटलले नै प्रोभाइड गर्छ, जस्तै अब आमाले लाउने पाइजामाहरू हुन्छ नि, त्यहीँ हस्पिटलले रेन्टमा आफूले लिन पाउँछ।
हजुर। हजुर। ए अँ ए
कुनै कुनै हस्पिटलमा चाहिँ, जस्तै अर्ध सरकारी हस्पिटलतिर चाहिँ अब प्रायः सरकारी हस्पिटलले पनि कुनै कुनैले दिने पनि हुन्छ। तर मैले नानी पाला चाहिँ केही पनि लगेको थिएन भन्दा घर फर्किने कपडाहरू मात्र लिएर गएको थिएँ।
हजुर। ए
बाबु पाला चाहिँ फेरि टोटल्ली सबै आफैले नै घरमै जुम्बी गरेर लिएर जानु परेको थियो।
ए
त्यहाँ चाहिँ बाबुको लागि चाहिँ फर्किने बेलाको कपडा मात्र लिएर गएको थिएँ, मेरो लागि चाहिँ सबै टोटल्ली स्याम्पूदेखि लिएर सबै थोक लिएर जानु परेको थियो।
हजुर। ए
पहिला नानी पालाकोमा चाहिँ मैले केही पनि जेहोस् लिएर जानु परेको थिएन।
अनि खर्च चाहिँ कति आउँदो रहेछ एप्रोक्सिमेटली?
खर्च चाहिँ मेरो नानी पाला चाहिँ अलिकति महँगै छ, कस्ट पनि अब हस्पिटल पनि अलिकति महँगै।
ए हजुर।
अहिले त कति 50 मान दिने भनेको छ, 5 लाख दिन्छ नि त, त्यो बेलामा त 4,20,000 मात्र दिन्थ्यो।
हजुर। अँ ए
अनि यहाँ चाहिँ कस्तो रहेछ भने रातो बिदामा शनिबार आइतबार अनि रातो बिदामा चाहिँ भर्ना भयो भने एक्स्ट्रा चार्ज बेसी लाग्ने रहेछ।
हजुर। ए अँ
अनि बेलुका जो बेबी बेलुका जन्मिन्छ नि, दिउँसो नजन्मिएर बेलुका जन्मेको बेबीहरूको पनि अलिकति बेसी कस्ट लाग्ने रहेछ, त्यस्तो हुने रहेछ।
अँ ए
मेरो चाहिँ नानी शनिबार भर्ना भएँ, आइतबार सन्डे नै भयो नि त, अनि रातो बिदा परेको थियो। त्यो गर्दाखेरि चाहिँ 42 मान दिएर पनि लगभग 19-20 मान एक्स्ट्रा लागेको थियो।
हजुर।
बाबुपाला चाहिँ अब नर्मल डे थियो, नर्मल डेमा बिहान भएको थियो हो। बाबुपाला चाहिँ जस्तै 6-7 मानमै भएको थियो। अनि मैसँगै एकै दिनमा चाहिँ हामी डेलिभरी भएको थियौँ। एकदम रमाइलो छ त्यो कहानी।
ए
एकै दिन म बिहान डेलिभरी भएँ अनि उहाँ चाहिँ बेलुका राति डेलिभरी हुनुभएको थियो। मेरोभन्दा अलिकति 1-2 मान बेसी पैसा आएको थियो कि उहाँको चाहिँ।
ए अँ।
त्यति धेरै फरक पार्दो रहेछ कि। अब हामीले हजुर हामीले चाहिँ उसको कम आयो मेरो चाहिँ महँगो आयो भनेर सोध्छौँ नि त, अनि बुझ्दै जाँदा चाहिँ त्यति धेरै फरक पर्ने रहेछ।
डेमा र नाइटमा त्यतिको फरक हुने। अँ। ए अनि जापानमा बच्चाहरू हुर्काउन कतिको सहज?
बच्चाहरू हुर्काउन नेपालमा चाहिँ यस्तो कि अब बच्चाहरूलाई यो खुवाउन पर्छ त्यो खुवाउन पर्छ। अहिले त कस्तो छ भने 1 वर्षसम्म नुन खुवाउन नहुने के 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 छ नि त।
हो, हाम्रो कल्चर होइन।
हजुर, अब नेपालमा त भात खुवाइसके पछाडिदेखि नै ए दाल भात खुवाउनु पर्छ भन्ने चलन छ। बच्चा यस्तो हुन्छ उस्तो हुन्छ जे नि खुवाइदिनु पर्छ। अब हाम्रो चाहिँ नुन खुवाउनु हुँदैन भनेपछि चाहिँ आमा भएपछि त डर लाउँछ नि त।
हो।
अब त्यो कुरालाई चाहिँ बुझाउन सकेर सबै थोक अगाडि बढाउन सक्यो भनेदेखि चाहिँ अब सजिलो हो। नत्र भनेदेखि त यहाँ त आफ्नो बच्चालाई त जे जसरी खुवाए नि भयो, जे गरेर खुवाए नि भयो, आफ्नो बच्चालाई जसरी खुवाउँछु भन्ने नि पायो नि त।
हजुर।
अनि प्लस अब सबै थोक गर्नलाई त फ्रिली अब आफूले एक्लै गर्न सक्नेहरूलाई चाहिँ अब यता पनि ठिकै छ। फेरि नेपालमा चाहिँ कस्तो हुन्छ भने
हजुर।
हामी त समाजमा बाँधिएका छौँ, समाजले के भन्छ अरूको लागि देखाउनको लागि गर्नुपर्छ कि।
अँ, हजुर।
यदि त्यसको वास्ता नगर्ने हो भने त नेपाल नै ठिक, किनभने आफ्नो परिवारसँग आराम बिराम हुँदाखेरि परिवारले हेरिदिनु त हुन्छ नि।
ए हो, केयर माया होइन।
हजुर, सबैभन्दा गाह्रोको विषय चाहिँ आफू नि बिरामी हुनु, बच्चाहरू पनि बिरामी हुनु, आफूले उठेर तातो पानी पनि ततारिदिन नसक्नु, बच्चाहरूको लागि पनि अब बिरामी हुँदाखेरि त उनीहरू नि बिरामी छन् नि त।
हजुर।
त्यो जतिको पेनफुल टाइमिङ चाहिँ अरू कुनै पनि नहुने रहेछ कि।
भनेपछि अलिकता नेपालमा आफ्नो फ्यामिलीसँग जस्तै भए जस्तो चाहिँ सहज चाहिँ नहुने रहेछ होइन।
हजुर हजुर, एकदम नै। मैले सक्दिनँ मेरो बच्चाहरूलाई यसरी खुवाइदिनु न भन्यो भने पनि त नाता नातिनीलाई भनौँ न, आफ्नो भदा भदैनीलाई, आफ्नो काका काकी भयो भने त छोराछोरीलाई भनेर पनि त बच्चालाई त हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ, अनि आफूले पनि त केयर पाउँछ नि त, मेरो अब छोरी अथवा बुहारी बिरामी छ है भनेर।
उम्।
तर त्यस्तो चाहिँ नहुने।
अनि जापानमा जुन बच्चा हुर्काउँदै गर्दाखेरि होइन, पछिसम्म सधैँभरिको लागि बच्चाहरूको चाहिँ जापानमा फ्युचर कस्तो छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
जापानको अब पढाइहरू हेर्दाखेरि वर्ल्डकै बेस्ट भनेर भन्नुहुन्छ नि त।
अँ।
अब त्यो छ, अब पुरै प्र्याक्टिकली रूपमा नै गइन्छ कति धेरै कुराहरू।
अँ।
तर जापानिज भाषै मात्र आउने बच्चाहरूलाई चाहिँ पछि आफ्नो देश फर्किनु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ कि।
ए
हामीले जापानिज सजिलै सिक्न सक्यौँ भने जापानिजहरूले नेपाली त सजिलै सिक्न सक्दैनन् नि त।
अँ।
अब हाम्रो बच्चाहरू त जापानिज नै जस्तो नै हुन्छ नि त बोलिसके पछाडि त।
अँ।
अनि बच्चाहरूलाई चाहिँ आफ्नो कल्चर अनि नेपाली भाषा सबै थोक सिकाउनु पर्छ जस्तो लाग्छ क्या।
अनि एउटा अस्ति मैले केस न्युजमा हेरिरहेको थिएँ होइन, जस्तै एउटा इन्डियन चाहिँ 30 वर्ष जापानमा बसिसकेको, बच्चाहरू पनि यतै अहिले कोकोसै पढ्ने होइन, सबै इन्डियाको बारेमा केही पनि थाहा छैन, इन्डियै नगएको, यताकै कल्चरमा पढेर अहिलेसम्म भनौँ न कोकोसै निसान नेन पढ्ने र 30 वर्ष बसिसकेपछि जापानले भिसा रिजेक्ट गरिदियो क्या।
हजुर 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 हजुर
अब त्यो केसेसलाई हेर्दै गर्दाखेरि जापानमा अब बच्चाहरूको लागि चाहिँ होइन, र हामी आफूहरूको लागि नि फ्युचर चाहिँ कतिको सेक्युर छ जस्तो लाग्छ होइन?
हजुर। अहिलेको रुल्स अनुसार चाहिँ मलाई चाहिँ अलिकति पनि सेक्योर छ जस्तो चाहिँ फिल हुँदैन कि।
अँ।
जस्तै यहाँनिर विदेशीहरूलाई कस्तो भेदभाव गर्नुहुन्छ नि त, सबैजना आफ्नो काम गर्नै आएको हो। यदि उहाँहरूले नलिएर आउने हो भने त कोही पनि आउँदैन थियो नि त, जुनसुकै देशको मान्छेहरू पनि। उहाँहरूले यति विधि चाहिँ गर्नुहुन्न थियो जस्तो लाग्थ्यो कि। रुल्समा नबस्नेहरूलाई त ठिकै छ, रुल्समा बस्नेहरूलाई त एकदमै गाह्रो भएको छ नि त। मेन भनेको जस्तै अब 30 वर्ष बसेको इन्डियनको कुरा गर्नुभयो नि त, अब उहाँले केही सोचेन न त आफ्नो बच्चालाई यहीँ राखेर यहीँको भाषा सिकाउनु भयो नि त। अनि उता गइसके पछाडि उसलाई केही पनि थाहा हुँदैन।
उहाँले चाहिँ भन्नुभएको थियो कि अब इन्डिया भनेकै मेरो बच्चाको लागि र मेरो लागि नै विदेश जस्तो हो, किनभने यतै हुर्कियो, यतै बढियो होइन, यतै पढे लेखेँ, यतै साथी बनाएँ, इन्डियामा त कसैले पनि चिन्दैन तिनीहरूलाई, त्यही कारण इन्डिया नै मेरो लागि चाहिँ अब विदेश हो, त्यहाँ गएर मैले कसरी के गर्ने भन्ने कुरा रोएर चाहिँ मिडियामा आएर उहाँले चाहिँ आफ्नो अनुभूतिहरू सेयर गर्नुभएको थियो होइन।
हजुर, हो नि।
त्यो हेर्दै गर्दाखेरि तपाईँ चाहिँ आफ्नो बच्चाहरूलाई जापानमा कतिको आफू हुन्छ नि सेक्योर, यहीँ बस्नुपर्छ, यहीँ पढ्नुपर्छ भन्ने कुरामा चाहिँ के छ?
म चाहिँ पहिलादेखि नै नेपालको पढाइ चाहिँ पढाउनु पर्छ भन्ने सोच भएको।
हजुर।
अब कस्तो भनेदेखि अब कसरी हुन्छ आफ्नो बच्चालाई चाहिँ नेपाली सिकाउने, नेपाली कल्चरदेखि लिएर सबै कुरा सिकाउने। अब फर्किने फर्किने भन्दा भन्दै पनि अब एउटा दलदलमा फसेको जस्तो हुँदो रहेछ। दलदलमा फसिसकेपछि उकालो चढ्न एकदमै गाह्रो हुन्छ नि त। बच्चा बच्ची भएपछि उनीहरूकै भविष्य सोचेर पनि के गर्ने कसो गर्ने भनेर सोचिन्छ।
हजुर।
तर यतै नै बस्यो भने पनि तर नेपालको कुराहरू चाहिँ सिकाउनु पर्छ, नेपाली बोल्नदेखि लिएर भनेर मैले मेरो छोरीलाई चाहिँ अनलाइन क्लास हालिदिएको छु नेपालबाट नै।
हजुर। ए
अहिले चाहिँ एलकेजीमा पढ्छिन्, नर्सरीदेखि नै हालिदिएको हो, अनलाइन क्लास नै राखिदिएको।
हजुर।